भयो होइन। लाख लाख किता गर्दाखेरि त्यसको पनि त भोलि बोर्ड होला कि बोर्डको सबै मान्छे मिलेर यो संस्थालाई पातालमै पुर्याइदिउँ भनेर गरे भए बेग्लै होला, नत्र त्यहाँको इन्भेस्टमेन्ट पोर्टफोलियो म्यानेजर अथवा सिइओले गरेको हो भने त त्यसले पनि त भोलि बोर्डले त क्वेसन गर्ला नि त। त्यस्तो जागिर स्टेकमा हुन्छ नि। जब 400 रुपियाँ अहिले तिरेको छ, 5 वर्षमा 500 रुपियाँ आउँछ भनेदेखि त त्यो त कस्ट अफ फन्ड पनि रिकभरी भएन नि।
फन्डको न्याप हेरेर थाहा भइहाल्छ नि सर, त्यो त धेरै गर्नै पर्दैन नि।
त्यत्रो संस्थागत लगानीकर्ता संस्था चलाउने मान्छेहरू इडियट त बोर्डमा बसेका छैनन् होला।
त्यो त सर म्युचुअल फन्डको न्यापले भनिहाल्छ नि इडियट छन् कि छैनन् भन्ने कुरो त किन गर्नु पर्यो र? म्युचुअल फन्डको न्याप हेरेपछि थाहा भइहाल्छ इडियट हुन् कि होइनन् तिनी संस्थागत लगानीकर्ताहरू तिनीहरू भनेको त्यो थाहा भइहाल्छ नि। हामी विवादै गर्नु पर्यो नि त्यसमा त। न्याप हेर्नुहोस् न कति छ म्युचुअल फन्डको, त्यहीबाट थाहा भइहाल्छ नि।
हेरिकन हुन्छ। अब म्युचुअल फन्डको न्याब यस्तो हुन्छ कि अब त्यसो भएर आफ्नो क्यालकुलेसन गर्ने हो कि एउटा म्युचुअल फन्ड थियो पोहोर साल चाहिँ मेरो चाहिँ नि 8 रुपियाँ 70 पैसा चान्चुन चाहिँ मेरो चाहिँ डब्लुसिसी परेको छ। मैले थुप्रै किनेको थिएँ, 4-5 लाख युनिट किनेको थिएँ। अब त्यसले 19% दियो पोहोर साल। 19% भने पछाडि त मेरो 8 रुपियाँ 70 पैसामा 1 रुपियाँ 90 पैसा घटाउनु पर्यो। मेरो कस्ट कतिमा झऱ्यो? 8 रुपियाँ 70 पैसा माइनस 1 रुपियाँ 90 पैसा, त्यो त दिइसक्यो ल होइन। मेरो कस्ट त चाहिँ नि 7 रुपियाँ चान्चुन पैसामा झऱ्यो। अब त्यो 7 रुपियाँको अहिले त्यसको न्याब चाहिँ 9 रुपियाँ कति, आज मैले 9 रुपियाँ 66 पैसामा सबै सिध्याइदिएँ क्या अरे, 5 लाख किता हिजो 2-3 दिन गरेर 5 लाख सिध्याइदिएँ। मलाई त 9 रुपियाँ 66 पैसा बेच्दा नि मलाई के घाटा छ त? त्यसले 0% दिने हो, 10 रुपियाँ त्यसको छैन। पोहोर साल त 19% दिएको हो नि त, हामी बिर्सिन्छौँ कि पोहोर साल 19% दिनेले त्यो 19% नदिएर 9% मात्र दिएर 10% चाहिँ त्यहाँ चाहिँ रिटर्न गरेर राखेको भए फेरि हामी सराप्थ्यौँ त्यो बेलामा। त्यो बेलामा 19% दियो, हामीले मक्ख परेर लियौँ, खायौँ। अहिले 10 रुपियाँ छैन, अब अहिले सरापिरहेछौँ। त्यसकारण त्यो कुरा भनेको तपाईँ प्लसमा हुनुहुन्छ भने डिसिजन लिनुहोस्, प्लसमा हुनुहुन्न भने छोडिदिनुहोस्, त्यो त त्यही हो नि त सर। अब मैले किन सराप्नु पर्यो? 9 रुपियाँ 66 पैसा मैले सबै फ्याँकिदिएँ। त्यसरी हेर्दाखेरि त 10 रुपियाँभन्दा तल त्यत्रो 5 लाख किताब बेच्ने, मेरो त कस्ट नै 7 रुपियाँ छ त। पोहोर साल 19% पनि खाएँ, यसपालि पनि 21% जति लिएर बेचेँ। मलाई 10 होस् कि 9 रुपियाँ होस्, मलाई के मतलब भएर? आफ्नो इन्भेस्टमेन्ट डिसिजन त त्यसरी गर्नु पऱ्यो नि त सर। अब त्यो म्युचुअल फन्डलाई सरापेर भयो त त्यसले 10 रुपियाँ नि पुर्याउन सकेन, पोहोर साल त 19% खाएको हो नि त। त्यसरी पनि हेर्नु पऱ्यो क्या सर। हामी कहिलेकाहीँ एकहोरो तर्क गर्छौँ क्या।
हाम्रो लस त हामीले हेरिहाल्छौँ, तर म्युचुअल फन्ड त्यत्रो चलाउने ती संस्थाहरूले त्यति न्याप क्यालकुलेसन गर्न सक्दैन। 10 5-6 वर्ष पुराना कम्पनी 10देखि माथि न्याप राख्न सक्दैन भने ती म्युचुअल फन्डका फन्ड म्यानेजरहरू त इडियटै हुन् नि भन्ने त कुरो हो कि।
होइन होइन, यस्तो के सर, तपाईँको होइन
तपाईँ हामीलाई भनेको हो भने तपाईँ हामी त नाफा देखि बेच्छौँ, त्यो त पर्सेन्टको त कुरै भएन नि।
बजार भनेको गाई हो। तपाईँको गाईले जति दुध दिने क्यापेसिटी राख्छ त्यति निकाल्न सकिन्छ कि। र तिनीहरू एकछिनको लागि पोर्टफोलियो म्यानेजरहरू भए टाई लाएर बसेका छन्, जागिर खाएर बसेका छन्, गाडी चढाएका छन् होइन।
सेमी फाइनल छ, वर्ल्ड कपतिर जाउँ सरहरू, के को बजार बजार गरेर।
हामीले गरेकोमा चाहिँ कति छ त? हामीले गरेको चाहिँ हाम्रो पोर्टफोलियो चाहिँ हामीले चाहिँ आफ्नो न्याब चाहिँ प्लसमा राख्न सकेका छौँ, कतिले सकेका छौँ आफैलाई हेरौँ न। र तिनीहरू ठाउँ हामी भए हामी त्यो पोर्टफोलियो म्यानेजर भएर काम गरे हामीले चलाउन सक्थ्यौँ त? सक्दैन थियौँ होला। त्यसकारण
त्यो आइपिओ भरेर फाइदा भएको कम्पनीको छोडिदिउँ के केशव सर, आइपिओ भरेर फाइदा भएको कम्पनीको छोडिदिउँ न हामी।
मार्केटै तल गएको बेलामा आइपिओ भएर फाइदा भएको कम्पनी आइपिओ त सबैले
10% आइपिओ छुट्याइदियो भने त हामीले पनि न्याप पोजिटिभमा राख्थ्यौँ होला नि त अनि केशव सर।
खै अब राख्थ्यौँ कि राख्दैन थियौँ त्यो त अब गरेपछि थाहा हुने कुरा हो होइन। अब त्यो आइपिओले पनि खासै केही त्यो हुँदैन, फरक पर्दैन। हामीले आइपिओ भनेर म्युचुअल फन्डलाई सराप्छौँ। ल 1 करोड रुपियाँ 1 करोड किता आयो भने 5 लाख किता चाहिँ नि म्युचुअल फन्डहरूलाई छुट्याउँछ। कतिवटा म्युचुअल फन्ड छन्, त्यो सबैले दाबी गर्छ। त्यो 5% बास्केट त 5% हो। त्यो 60-70वटा कतिवटा म्युचुअल फन्ड छ, सबैलाई बाँड्दा त्यो पिनट हुन्छ क्या सर। त्यो 5% एउटै म्युचुअल फन्डले ग्वाम्म पाउने भए चाहिँ हो तेरीमा टोक्ने 5-5% ग्वाम्म लिएर गरेको त्यो कति हुन्छ र कति पनि हुँदैन कि।
थोरै होला केशव सर,
हुन त
होइन,
होइन,
सबै आइपिओको गरेर त
त्यो
थोरै होला तर
धेरै होला फेरि।
बाहेक अर्को कुरा पनि छ, त्यो बाहेक अर्को कुरा पनि छ सर, एउटा प्रश्न हुन्छ।
3। हजुर हजुर।
यदि कम्पनीको पैसा जसरी अहिले चाहे म्युचुअल फन्ड हुन्, चाहे इन्सुरेन्स हुन्, चाहे हाइड्रो हुन्, चाहे अथवा अरू कुनै ब्याङ्कका हिरामिना चोरी, कम्पनीमा पैसा चोरी नहुने भएको भएदेखि हामी स्वतः फाइदा हुन्थ्यौँ होइन। हाम्रो कम्पनीमा पैसा चोरेर लैदिनु रहेछन् माफियाहरूले सेटिङमा होइन, कमिसनका चक्करमा भनेपछि हाम्रो कम्पनीलाई फाइदा हुन नदिने, उनीहरूले लगेर दुरुपयोग गर्ने, बजारलाई चल्न नदिने भएपछि हामी फाइदा निस्किन नसकेको हो, नियोजित रूपमा हामीलाई घाटामा पुऱ्याएका।
त्यही त।
यस्तो क्या राजन सर, तपाईँको एउटा 400मा किन्ने, 1100मा त्यो कम्पनी पुऱ्याउने, अनि म्युचुअल फन्डसँग डिल गरेर तपाईँको 1100मा म्युचुअल फन्डले किनिदिने। त्यस्तो गरिसक्यो भने हामीले किन किन्ने म्युचुअल फन्ड किन्ने हामीले?
हो हो, त्यसरी डुबाएका हुन्। जानी जानी नियत बस होइन। हो
तपाईँको राजन सर होइन, हामीले हालेको म्युचुअल फन्डले के के सेयर किनेको भनेर हामीलाई देखाएको थिएन। यो घन्टी सरकार आएर च्याप च्याप समाउन थालेपछि बल्ल यो यो किनेको थियो है, यो यो रेटमा भनेर देखाइदियो।
हो,
हेर्नुहोस् केशव सर।
तिनी सञ्चालकहरू र तिनी माफियाहरूलाई खोजी खोजी गोली हान्न पर्ने हो सरकारले।
पुग्यो होइन, घरमा गएर भात चाहिँ खानुहोस् तपाईँहरू, गोली नखानुहोस् होइन। अब भात खाने बेला गोली खानुहोस्,
होइन, आज यसो वर्ल्ड कपको माहौलमा यो सधैँ बजारको कुरा नगरौँ होइन।
मही खाने बेला मही खानुहोस् होइन, तपाईँ गोली नै हान्दिनँ।
कैलाशपति दाजु, आज कुन टिमले जित्ला त भन्नुहोस् त ल।
ए यार भन्दैन यार, दिमाग खराब भइरहेछ यार।
आज कुन टिमले जित्ला?
हिजोदेखि मलाई चाहिँ यार फ्रान्सले हार्ने तनाव भइरहेछ, छोडिदिनु यार यो कुरा।
कतिचोटि ढलेर उठ्नुभयो कैलाशपति दाजु?
दुईचोटि बेहोस भयो नि यार, दुई बोतल सलाइन चढाएपछि बल्ल अलिअलि तङ्ग्रिएको छु यार आज।
मैले कैलाशपति शङ्कर सरलाई चाहिँ ए शङ्कर सर, स्पेनको समर्थन गरिबक्सेला है हजुर त भनेकै हो नि एकचोटि त।
तपाईँ अब हाम्रो टिमतिर आउनुहोस्, हेर्नुहोस् कैलाशपति दाजु, हाम्रो टिमतिर आउनुहोस्, स्पेन भन्न थाल्नुहोस्, वर्ल्ड कप जित्छ।
होइन, फ्रान्सको समर्थन सुरुको गेम हेर्नु, सुरुको गेममा तपाईँको सुरुको दिनमा फेसबुकमा स्ट्याटस लेखेर मेरो चाहिँ जर्मनी पहिलो नम्बरमा, दोस्रो नम्बर फ्रान्स भनेपछि अनि म तपाईँले स्पेन भनेर स्पेनतिर जान्छु त यार। के भन्नुहुन्छ सेरमजी? यो त मेरो फर्स्ट डेको डिसिजन हो त। What is this?
कहिलेकाहीँ हेर्नुहोस् होइन, कहिलेकाहीँ चेन्ज पनि गर्न सक्नुपर्छ कि कैलाशपति दाजु।
गर्दिनँ म, गर्दै त गर्दिनँ। अब कुरो यस्तै हो होइन, अब कुरा अन्त मोडौँ। अब यो धेरै मान्छेलाई झ्याउ लाग्यो भन्ने कुरा चाहिँ कमेन्टबाट पढियो होइन। अब यस्तो बुद्धिजीवी मान्छेहरूले गरेको गफ चाहिँ तपाईँहरूलाई झ्याउ लाग्छ क्या। अब के गर्ने, गर्नै त मिल्दैन।
नबुझेर हो कैलाशपति दाजु, कुरै नबुझेर होला कि के हो यस्तो?
नबुझे भए फेरि बुझ्नतिर लाग्नु पर्यो, कतै सोच अनुसन्धान गर्नु पर्यो, कतै युट्युबमा हेर्नु पर्यो, च्याटमा हेर्नु पर्यो, च्याट जिपिटीमा हेर्नु पर्यो, गुगलमा हेर्नु पर्यो, लिनु पर्यो नि।
के हो के हो?
ज्ञान भने त लिने चिज हो नि बाबा, लिनु पर्यो बाबा।
केशव सर, कला सरको बहस सुनौ न सरहरू, हामी अरू उडनठेलहरू त अरू बेला बोलेकै छौँ नि।
होइन, मेरो त केही बहस हुँदैन होइन। हाम्रो त अगाडि डाक्टर साहब आउनु भएको भएर म चाहिँ फेरि त्यो हाम्रो खगेन्द्र सुनारले के भन्थ्यो भने अर्थको कुरा अर्थ नअर्थका केटाहरूले बुझ्छ, अर्थशास्त्र पढाइले बुझ्छ भन्थे। अनि हाम्रो डाक्टर साहबले चाहिँ 80 पेजको किताब बोकेर आउनु भएको थियो। त्यो 80 पेजको किताब चाहिँ पक्कै पनि एउटा डाक्टरको कुरा अर्को डाक्टरले बुझ्छन् होला भनेर मैले हिजै बेलुका भनेको, आज बुझाउनु भएछ, अलि म आउनु ढिला भयो भने चाहिँ त्यही भएर अब यो
होइन, मैले यो केशव सरलाई भने होइन होइन, तर यो हाम्रो डाक्टर छन् नि कैलाशपति दाजु, हजुरहरूको पार्टीको डाक्टर, उहाँ चाहिँ काम नलाग्ने डाक्टर रहेछ नि हेर्नुहोस्।
एकैचोटि लेखिदिनु पर्थ्यो क्या, मार्केटको इन्डेक्स एकैचोटि 5400 लेखिनेछ भनेर लेखिदियो भने कुरा मिल्थ्यो, अब मिलेन क्या, मिलेन मिलेन, मिल्दै त मिलेन।
मन्त्रीले आएर बुम बुम भनिदिएको भए हेर्नुहोस् हामी खुसी हुन्थ्यौँ होइन। अर्थमन्त्रीले चाहिँ भनिदिनु भएन हेर्नुहोस्, त्यही भएर भन्नु लगाउनु पऱ्यो कैलाशपति दाजु। अब
पढ्न पनि पाएन, टाउको टाउकोमा अहिले के के चिज हालेको थियो के 80% मार्जिन लोन दिनु मिल्ने कुनै स्टकमा भन्ने आयो र, त्यस्तो नै आयो र, केमा आएको थियो? ए कडा आएछ त। त्यसो भए त मार्जिन लोन कसले मार्जिन
कुनमा आउँछ 80% एनटिसीले, एनटिसीमा दिन्छ,
के छ शङ्कर दादा? पानी अझ परिरहेको छ शङ्कर दादा? मेरो घरतिर त एक थोपो पानी परेको रहेनछ। के हो यस्तो?
पानी यार म भिजेँ अलिकति, तपाईँलाई यसो ढोका खोलिदिँदाखेरि अरू बाँकी त यस्तै हो। त्योभन्दा पछाडि त मैले बाहिरको यादै गरेको छैन, म यहाँ आएर गफ
ग्वार
एनटिसीमा दिन्छ कि नै?
गर्न थालेँ।
ग्वारकोसम्म पानी थियो, त्यसपछि त एक थोपो पानी छैन। घर आउँदा त रेनकोटै सुकिरह्यो।
हो र, यस्तो हुन्छ अनि। ए त्यसो भए त अब मार्जिन लोन कल त नआउने भयो त, 80% बनाइदिइहाल्छ नि। हाम्रा सबै कम्पनी राम्रा छन्, लगानी सब डिभिडेन्ड दिन सक्ने राम्रा हेभी हेभी वेट कम्पनीहरू छन्। मार्जिन कल नआउने भयो अब। ज्ञानीको पोस्टमा के आयो फेरि? धेरै कुरा आएछ नि सतीशजी। तपाईँ हामी चाहिँ आज एकदम घरायसी कुरा मात्रै गरेर बस्यौँ, यहाँ त संसार अर्कै भइसकेको छ, पृथ्वी नै पल्टेला जस्तो भइसकेको छ। यहाँ क्लब हाउसतिर त्यत्रो यत्रो न्युज आइसकेको छ। सतीशजी यार यस्तो तालले हुन्छ यार। Where are you Satishji?
अनि 40 अङ्क कतिमा खुम्चियो आज फेरि तपाईँको?
40 अङ्कले आज बढ्छ मार्केट, 2 दिनमा 100 अङ्कले बढ्छ भने नि मिल्ला जस्तो छैन। म त जे गर्दा नि फेल फेल खाने भयो यार, के गर्ने होला? हरियो हुन्छ अनि मिल्यो, 40 अङ्क मिलेन।
अनि दिस अनि दिसभरि हराउनु भयो, कता जानुभयो आज साँच्चै? मैले खोजेको खोजेको थिएँ।
सतीश कुमार अग्रवाल आउँथ्यो कि मेरोमा, सतीश कुमार अग्रवालजी आउनु भएको थियो, उहाँसँग बसेर दिनभरि गफ चुट्यो हेर्नुहोस्।
ए अँ।
सतीश कुमार खनाल चाहिँ फेरि अग्रवाल होइन।
अनि तपाईँ त अनि फिल्म हेर्छु भनेर हिँड्नु भएको, म त फिल्मतिरै कता झुल्नुभयो कि जस्तो लाग्यो। त्यसो
फिल्म
त्यो त झुटो
तपाईँ
त्यो
हेर्नु।
खोजी भयो, तपाईँ हराउनु भयो त्यो भएर चाहिँ।
सतीशजीसँग बसेर दिनभरि गफ चुट्यो हेर्नु होइन, अरू त्यस्तै हो। अनि बेलुका आउँदाखेरि त यहाँ त ठुलै पृथ्वीमा ठुलै भुइँचालो आइसकेको रहेछ 8 रेक्टरसम्मको।
ए अँ।
मार्केट मेगा पुलमा जाने खालको न्युज आइसकेको रहेछ फटाफट इन्टरभ्यू त्यही अनुसारको। मार्केटले त पैसा कहाँ राख्ने मन्जिलजी, अब त्यो तपाईँले छोडेर आउनुभयो।
मैले त छोड्ने होइन।
पैसा कहाँ राख्नुहुन्छ तपाईँले? अब पैसा चाहिँ बन्डल बन्डल बनाएर तपाईँको चाहिँ हाम्रो एकजना साथीले के भन्नुहुन्थ्यो भने आँखाले देख्ने जति खेत हुन्जेलसम्म मात्रै खेती गर्ने हो, आँखाले देख्न छोडे भन्दा पछाडिको खेत चाहिँ बेचेर चाहिँ सुन जोड्ने हो भन्थे क्या।
उम्। तर अहिले मान्छे
आँखाले नदेख्ने त राखेर के काम भन्थे क्या।
तर तर अहिले मान्छे पछितिर लागेका छन् फेरि आँखा नदेख्नेतिर।
अँ। अब आँखाले देख्ने जति आफ्नो आँखाले आफ्नो एरिया आफूले भ्याउने जति मात्रै गर्ने हो, अरू बाँकी रहेछ होइन। त्योभन्दा पछाडि चाहिँ त्यो चिजलाई चाहिँ बेचेर सुन किन्ने हो भन्थे होइन पहिला पहिला। अनि त्यस्तो गर्थे एकजना साथीले।
उम्।
भ्याउँदै नभ्याउने भयो पैसा तपाईँले कहाँ लगेर राख्छ होइन मन्जिलजी पैसो तपाईँलाई।
पैसा त अनि नेप्सेले सबै थन्काइसकेको छ त, भित्राइसक्यो त, कति अर्बमा त मेरो अलिअलि छ नि त भूमिका।
त्यो सुन मन्त्री थियो नि एउटा हाम्रो, सुन तस्करी मन्त्री कि के थियो नि त्यो उता माओवादीतिरको, त्यसले चाहिँ घरमा पैसा गन्ने मेसिन राख्यो अरे भन्थे। तपाईँले पनि पैसा गन्ने नै मेसिन राख्नुपर्ने अवस्था आउने भयो। के गर्ने होला?
मेरो त्यस्तो केही छैन, बरु मेसिन पैसा छाप्ने मेसिन कानुनी रूपमा उपलब्ध गराउने विचार गर्नुहोस् होइन। के छ त्यसमा?
तपाईँले कहाँ राख्छ यार।
कहाँ गयो टोली? कोही छैन त यसो। आज गेम त हेरेर सुत्ने होला नि, के हो शङ्करजी?
यार 9:30 भइसक्यो। अब तपाईँको एउटा मुभी हेर्दाखेरि त हेर्ने बेला हुन्छ। हिजो पनि झ्याउ लाग्यो तपाईँको चाहिँ यार, गोलै त हान्दैन।
सुतेर सुतेर हेर्ने हो सुतेर।
त्यो अस्ति गिरी जस्तै भयो क्या।
नमस्कार आदरणीय दर्शक, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति आज सार्वजनिक गर्दाखेरि जताततै खुसियाली, बजारमा हलचल, उत्साह, उमङ्ग।
धेरै पछि सुन्नियो यता होइन। त्यो नीतिले पनि फितलो बनायो सबैलाई।
राष्ट्र ब्याङ्कले मौद्रिक नीति 2083/84 पश्चात जारी गरेको संशोधित एकीकृत निर्देशन सर्कुलर नम्बर 19 का आधारमा देखिएका मुख्य परिवर्तनहरू तथा तिनको सम्भावित प्रभाव निम्नानुसार छन्।
त्यस्तै हुन्छ।
1.
रेल।
मार्जिन लेन्डिङमा थप लचकता, रिस्क बेस्ड मार्जिन लेन्डिङ। परिवर्तन: ब्याङ्कहरूले कम्पनीको गुणस्तर, पुँजी, सूचीकरण अवधि, नाफा, लाभांश, क्रेडिट रेटिङ, नियामकीय अनुपालन आदिका आधारमा आफ्नै प्रडक्ट पेपर तयार गरी ऋण मूल्य अनुपात एलटिभीमा थप 10 प्रतिशतसम्म सुविधा दिन सक्ने व्यवस्था। प्रडक्ट पेपर ब्याङ्कको वेबसाइटमा सार्वजनिक गर्नुपर्ने। प्रभाव: राम्रो कम्पनीका सेयरमा ऋण प्रवाह बढ्ने, सेयर बजारमा तरलता सुधार हुन सक्ने, ब्याङ्कहरूले जोखिम आधारित मूल्याङ्कन प्रणाली विकास गर्नुपर्ने। 2. निर्माण व्यवसायीलाई राहत। परिवर्तन: सरकारी निकायबाट भुक्तानी लिन बाँकी रहेका निर्माण व्यवसायीका ऋण पुनर्संरचना, पुनर्तालिकीकरण गर्न सकिने। प्रभाव: निर्माण क्षेत्रको नगद प्रवाह, क्यास फ्लोमा सुधार, एनपिएल वृद्धि नियन्त्रणमा सहयोग। 3. चालु पुँजी कर्जा मार्गदर्शनमा समय थप। परिवर्तन: चालु पुँजी कर्जाको भेरिएन्स सम्बन्धी व्यवस्था लागू हुने समय एक वर्ष थप गरिएको। प्रभाव: व्यवसायीलाई अनुपालनका लागि थप समय, ब्याङ्कहरूलाई कर्जा पोर्टफोलियो व्यवस्थापन सहज। 4. विद्युतीय तथा सार्वजनिक यातायातका सवारीमा ऋण सुविधा। परिवर्तन: सार्वजनिक यातायातमा प्रयोग हुने ठूला विद्युतीय सवारी तथा विशेष अवस्थामा लोन टु भ्याल्यु एलटिभी 80 प्रतिशतसम्म दिन सकिने। प्रभाव: इलेक्ट्रिक मोबिलिटीमा लगानी बढ्ने, हरित वित्त, ग्रीन फाइनान्सलाई प्रोत्साहन। 5. ब्याज आम्दानी, एक्रुअल इन्कम सम्बन्धी स्पष्टता। परिवर्तन: आर्थिक वर्ष समाप्त भएको 15 दिनभित्र प्राप्त भएको ब्याजलाई मात्र एक्रुअल आधारमा मान्यता दिने व्यवस्था स्पष्ट गरिएको। प्रभाव: आम्दानीको गुणस्तर, अर्निङ्स क्वालिटी सुधार, ऋणीहरूलाई सहुलियत। 6. राष्ट्रिय परिचय पत्र, नेसनल आइडी सम्बन्धी केवाइसी थप कडाई। परिवर्तन।
यार, मेगा पुलमा जाने कुरा आइसकेछ ल। अझ त्यो जग्गालाई पनि 70% ठेल्दै हुन्छ। ब्याङ्कमा पैसा थुप्रेर त्यस्तो बसिरहेको छ, जनताहरूमा पैसा नपाएर बसिरहेको छ। 70% ड्याम ड्याम घर जग्गा किन्नेलाई तिर्छ नि ब्याज यार मान्छेले। 50% भनिदिएको छ यार, पैसा चलायमान भएको छैन। अब जग्गा सग्गाको मूल्य त पुरै कन्स्ट्रक्सन भइसक्यो त, अब सबै तल आइसकेको छ होइन। ड्याम ड्याम 70% ठोकिदियो भइहाल्यो नि।
इसकी गारंटी मैं नहीं दे सकता।
ड्याम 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 दिने। अब म भए त जो जोसँग सेयर छ ल पैसा लिएर जा भाइहरू, 100% लिएर जा भनिदिन्थेँ। मलाई बनाउँदैनन् केटाहरूको यो दुःखदायी हेर जिन्दगी देखेर त्यही भएर मार्जिन आउँछ कि भन्ने पिरले रात दिन निन्द्रा लागेको छैन, 4-5 दिन भइसक्यो निन्द्रा नलागे। एकतिर फुटबलको टेन्सन, अर्कोतिर मार्जिन आउँछ है भन्ने टेन्सन। म त 90% ल भाइ मार्जिन भनिदिन्थेँ। बनाउँदैन हामी जस्तो अलिकति अलिकति उ भएका मान्छेहरूलाई बनाउँदै त बनाउँदैनन्। अनि केटाहरू रेट बढाएर ट्याक्स धेरै उठ्छ भनेर आउँछन्। अर्थ पर कहाँ कसले पढायो होला तिनीहरूलाई? त्यो 5%को 5 र 7.5% चाहिँ फाइनल ट्याक्स बनाइदियो है। अहिले त्यो अहिले उठ्यो भन्दा दुई गुणा बढी ट्याक्स उठ्थ्यो। मलाई आशा पढाउने मान्छे कहाँ कताको परेको नि। मूल्य बढ्यो भने माग घट्छ भन्ने कुरा तिनीहरूले चाहिँ अर्थशास्त्रमा पढेनन् कि क्या हो? यस्ता ताल तोरी लहरीहरू अर्थशास्त्र नपढाइले अर्थमन्त्री चलाएर हुन्छ यार। मूल्य बढ्दाखेरि माग घट्छ, माग बढ्दाखेरि मूल्य के हुन्छ भनेर हामीले पढे होइन अर्थशास्त्रमा भने। त्यति पनि नजान्ने नि हुन्छ नि यार तोरी। 45 लाखमा किने जग्गा चाहिँ 30 लाखमा होला काजी, ठुलो बात नगर। जग्गाको मूल्य हामीलाई पनि थाहा छ मार्केटमा। ठुला ठुला बात गरेर भएन। 45 लाखमा किनेको जग्गा चाहिँ होला 30 लाखमा बेच्ने। बिएसडीले त त्यही गरिरहेको छ। करोडमा किनेको जग्गा अहिले 60 लाख दिन्छु भन्दैछ अरे मान्छेले। अब के गर्ने त? नबेचौँ भने अब पैसा आउँदैन। अहिले नबेचौँ भने अझ घट्ला भन्ने डर, बेचौँ भने घाटा छ 40%। सपोर्ट गर्नै पर्दैन दाइ, अर्जेन्टिनालाई हराइहाल्छ नि। लौ लौ दाबीदारी भएका राम्रा राम्रा खेलाडी भएको जम्मै टिम हिँडिसक्यो, अब त्यही एउटा बाँकी छ अनि। पनौती यार, अहिले त हिजो त पनौती नै लाग्यो यार। यस्तो फ्रान्सको सपोर्ट गरेर यस्तो तालले हुन्छ। सुपर बुलमा एक टुक्रा थपौँला भनेको। तपाईँको त एक टुक्रा गरेर के हुन्छ र ज्वाला दाइ? तराईमा त बिघा बिघा आउने रहेछ, लाख रुपियाँ कट्ठामा ड्याम ड्याम जग्गा, 100 कट्ठा जग्गा 1 करोडमा ल। आधी पोर्टफोलियो हुँदा नि तपाईँको चाहिँ पोर्टफोलियोले लगभग लगभग 200 कट्ठा जग्गा आइहाल्ने रहेछ। के चाहियो त दाइ यार? त्यहाँ मकै फलाएर पनि तपाईँले पैसा कमाउँछ यार। मकै लगाइदिनु लिएर गएर, मकैको घाँस चाहिँ तपाईँले काट्नु, लिएर गएर चाइनालाई बेचिदिनु, 10 रुपियाँ किलोमा लिएर जान्छ चाइनिजहरू आएर हरियो मकैको ढोडै। सब रुमै इन्डिया हानिदिउँ क्या म।
मुझे नींद न आए हो, मुझे नींद न आए, मुझे चैन न आए, कोही जाए जरा ढूंढ कर ल्याए, न जानी कहाँ दिल खो गया, न जानी कहाँ दिल खो गया।
अब एक
स्वर चाहिँ कसको के हो?
जेएनजी किनेर सब पिलित्तै भयो होला नि साथीहरू। के बोल्न सक्नु, बोल्नु सके बोल्नु। त्यहाँ त 200 300 400 500 औकात अनुसारको सबै घर दिएपछि त साथीहरू त पेलात पुलुत्तै छैन त।
आँखाभित्र आँसु किन म भित्रमा छु किन?
इसकी गारंटी मैं नहीं दे सकता।
किसकी ग्यारेन्टी? अच्छा।
पहिलोचटि मलाई आफ्नो सर्टिफिकेट चलाउनु मन लाग्यो। अघि कुरा सुन्दाखेरि चाइनिज हो कि जापानिज हो कि केही बुझ्दैन, नेपालीमा बोल्छन् बोल्न चाहिँ के भने
घन्टे बुल खाऊ।
अनि तपाईँले तयारी नै गरेर रहन्छ अहिलेसम्म। अनि भुरालाई साइन्स म्याथ पढाएर मात्रै हुन्छ तपाईँको जिन्दगी चल्छ त सेयर मार्केटमा?
डेढ घन्टाभित्र के के भने के भने होइन, मलाई केही थाहा भएन।
खाऊ खाऊ घन्टे बुल खाऊ।
यस्तो तालले हुन्छ? 109 पानाको बरु पढ्यो भए दुई चार कुरा बुझिन्थ्यो होला।
अब खाऊ घन्टे बुल।
व्यक्तिले सुन्दाखेरि त
भुरालाई बरु ए स्क्वायर ए प्लस बीको होल स्क्वायर पढाएर बसे भए धेरै काम बन्थ्यो बुढा तपाईँको।
यस्तो तालले हुन्छ?
कहाँ लगाउने हो त्यो ए प्लस बीको होल स्क्वायर फेरि?
सिधा सिधा कुरा गर्नु पर्यो, सिधा कुरा गर्नु पर्यो, सिधा कुरा गर्नु पर्यो भोलि बजार।
डाक्टरले आएर गफ दिएको दिएकै छन्, पेले पेले छन्, तलबाट कमेन्ट लेखा लेखेको छन्, कसै कमेन्ट पढ्दो रहेछन् फेरि बुढाले।
कमेन्ट यहाँ पढ्नेले पढेर आनन्द लिनेले लिएर कस्तो यहाँ मान्छेको भित्र के के भइसक्यो अब।
उत्पातै भइसक्यो यहाँ, लभ you love you के के भइसक्यो।
अनि मान्छेलाई त्यसै यहाँ त्यो पढ्दैनन् अरे फेरि। अब पढ्नेले पढेर मान्छेले कहाँ कहाँ के के।
संस्थागतलाई दनक त मैले नि दिएको एउटा दुइटा। अब दनकले बुझे कि बुझेन, पेलियो कि अलि बढी नै भयो कि के हो के आफूलाई नै पछुतो भइरहेको छ यार, कि बढी नै पेलेँ कि जस्तो लागिरहेछ।
पेल्ने होइन, पेल्ने होइन।
अलिअलि पेलियो हेर्नु, यस्तै हो, आफ्नो बानी नै पेल्ने छ हेर्नु। छेउमा पाए अचेट्ने, के अरे भित्तामा पाए अचेट्ने, छेउ पाए घचेट्ने बानी भए मान्छे हो हेर्नु होइन।
होइन, त्यो त त्यो त त्यो त त्यो त आशिका तामाङको ओठ त्यसै सुन्ने गाउँ र भने नपेलिकन।
मजा मजा
उम्। रमिता दाईको गर्लफ्रेन्ड बनाइदिन्छ नि, थाहा पाउँछन्। संसद गर्लफ्रेन्ड हो भन्दै मक्क पर्दै हिँड्छन् होला यिनी। अनि
खोजेर ल्याउँछ त्यो त चाहिएन।
खाऊ घन्टे बुल खाऊ।
यो उल्काले अब एकचोटि घन्टे पुल भन्यो नि म यहाँबाट रिमुभ हानिदिन्छु फेरि। मलाई अथोरिटी छ थाहा छैन।
ल मलाई पनि मोड दिनु त तपाईँले।
म रिमुभ हानिदिन्छु अब एकचोटि घन्टे पुल खाऊ भन त ल, म अहिले भर्खर रिमुभ हानिदिन्छु। एक भन्न मात्रै त म ट्याक्क रिमुभ हान्न रेडी भएर बसेको ल भने त।
ल अब खाऊ, अब खाऊ वाग्ले, गोल्डन वाग्ले बुल खाऊ।
ल वाग्ले पुल भनेर मात्रै बच्यो अहिले घन्टे पुल भने अहिले भर्खर म रिमुभ हान्नलाई एक सेकेन्ड पनि लाग्दैन थियो, म रेडी बनाएर राखेको थिएँ। आएको छ यार, बढी कुरा गरेको छ। देशको जनताले 50 लाख जनताले भोट हालेको छ पार्टीलाई तिमीहरू आउने घन्टे भन्ने फन्टे भन्ने लन्टे भन्ने के हो?
हो त्यो चाहिँ हो, त्यो चाहिँ हो। 72 सालमा नि ओलीलाई हालेकै थिए होइन, हालेकै हुन्।
50 लाख भोट हालेको जनताको तिमीहरू कदर गर्न जान्दैन भने तिमीहरू राउटेहरू जाऊ जङ्गलतिर ठेकी बनाउनु।
हो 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 64 64मा पनि हालेकै हुन् माओवादीलाई होइन। हाल्दै जान्छन् हेर्नुहोस् प्रत्येकचोटि यो।
यसको बाउ क्रिया अस्ति भर्खर गर्दाखेरि जय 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 भन्थ्यो, जय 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 भन्थ्यो।
अँ।
जय घन्टी। यो भइरहन्छ हेर्नुहोस् मुका सर, यो प्रत्येकचोटि जनताले पत्याउँछन् नयाँ चिजलाई, माओवादीलाई पनि पत्याए।
कुरो कुरो शङ्करजी, ए शङ्करजी, शङ्करजी,
भन्नु न। हजुर।
डाइरेक्ट कुरो चाहिँ डाइरेक्ट फिनिस चाहिँ अब आज चाहिँ इङ्ल्यान्ड कि ऊ त्यो अर्जेन्टिना डाइरेक्ट यहाँ आउनु पर्यो क्या, कामको कुरो गरौँ पर्यो।
म त अस्ति पनि अर्जेन्टिनालाई सपोर्ट गर्दै हो दाइ। मैले त्यो अस्ति अर्जेन्टिनाले चाहिँ दुई गोल खाँदै गर्दाखेरि पनि तिन गोल हान्छ भनेर त्यो रातभरि सपोर्ट गरिदिएर साथीहरूलाई चाहिँ तिन गोल हनाइदिएर निदाउने बनाएर पठाइदिए हो होइन। अब आज पनि मेरो चाहिँ सपोर्ट चाहिँ अर्जेन्टिना नै रहन्छ होइन। मेरो आवाज आएको छैन होला है, इन्टरनेट कमजोर भयो।
आइरहेछ आइरहेछ।
सपोर्टको कुरो होइन क्या, बाजी चाहिँ केमा राख्ने डाइरेक्ट अब अझै लेटेस्ट।
अर्जेन्टिनाले जित्छ के दाइ, अर्जेन्टिनाले जित्छ।
हँ? ल
अब मसँग बाजी
अर्जेन्टिना।
राखौँ न त बाजी बाजी मुखले मुखले हु के हु बिलिभ्स सतीशजी।
राख्ने पैसा छैन।
अनि बिहान फेरि रात गई बात गई भनिदिनु होला। डर त त्यो पो हो त।
ल ल ल हेर हेर हेर, जसले फेरि साक्षात्कार जसले मैले ट्रान्सफर गरेकै मान्छे रिसिपिएन्ट, फर्स्ट ह्यान्ड रिसिपिएन्ट सुने पनि होइन, खातामै ट्रान्सफर मान्छेले भने हेर, मैले के बेरी हाले बेलामा दिए ट्रान्सफर गरे होइन।
सुन्नेले त दाइ त्यो दुइटै चिज सुनेको छैन। के त राख्ने हो?
ल केमा राख्ने ल भन्नु?
ल तपाईँहरू
म त अर्जेन्टिनाले जित्छ।
हँ?
ल राख्नु त, ल तपाईँ इङ्ल्यान्डको पक्षमा राख्नु त 10,000 ल। फेरि त आइहाल्छ कि प्रकाश दाइ। ल
5,000 हो।
ल 5000
10 गर्ने राख्ने
5,000 राख्ने।
राखिदियो ल सतीजी।
10 हारेको त दसैँ राख्ने।
ल सतीजी,
हजुर।
ल तपाईँ के अरे?
अर्जेन्टिना।
अर्जेन्टिनाले जित्यो भने मैले तपाईँलाई 5000 दिने होइन?
अँ।
अनि इङ्ल्यान्डले जित्यो भने के गर्ने?
मैले हजुरलाई 5,000 दिने।
कुन खातामा पठाउने? मेरो क्युआर।
त्यो त हजुरले क्युआर हजुरले जुन खाताको पठाउनुहुन्छ त्यसैमा पठाइदिने।
होइन, त्यो मलाई क्यासै चाहिन्छ।
क्या हुन्छ ल, त्यसो भए क्यासै दिउँला। त्यो जित्ने बित्तिकै अनि फुरुरु अनि सुन्नु न सुन्नु, क्यास त भेटेपछि नि।
मलाई क्यासै। होइन, म जित्न साथ लिन आउँछु, म जित्न साथ लिन आउँछु, गाडी निकालेर आइहाल्छु।
अन्त 5,000 हाऱ्यो भने चाहिँ 5,000, यहाँ सुन्नु है, 5,000 हाऱ्यो भने चाहिँ भोलि बिहान आएर चाहिँ कुवा कुवा रुने होइन है। वृद्ध बालकहरू रुवाको खासै नसुहाउँदो रहेछ फेरि। यो वृद्ध बालकहरू आएर रुवाको चाहिँ सुहाउँदो रहन्छ होइन। त्यो भोलिपल्ट बिहान ट्याक्कै पैसा ट्रान्सफर गर्ने।
हेर आज एक स्वर भएर लाछन्, एक स्वर भएर आछन्, मलाई थाहा छ, हामी नि बुझ्छौँ क्या।
भोलिपल्ट बिहान कुवा कुवा रुँदै आउने होइन 5,000 हाऱ्यो भन्दै।
एक स्वर भएर आछन् आज हामीलाई पनि एक स्वर भएर आछन्, तर I don't के डराउँदिनँ भने के हामी नि इङ्ल्यान्ड नै हो अहिलेसम्म।
त्यो फिक्स भयो होइन त।
सतीजी कुरो अब भयो कि भएन त?
होइन, यो यसो गरौँ न,
अस्ति घुमन्तजीसँग हेर्नु त।
प्रकाश दाई राखिहाल्नु, यो कुरो
यसो गरौँ न।
सुन्नु सुन्नु
राखिहाल्नु दाई। प्रकाश दाई अहिले कुरो
ल बाजी त
कुरो
बिग्रिन सक्छ यो, यसपछि
एकछिन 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 एकछिन।
एकछिन सरहरू मेरो 5,000 आउन दिनु नि एकैछिन कि एकैछिन।
राखिहाल्नु तपाईँको पैसा।
अनि ल दाइ, कन्फर्म भयो होइन त दाइ?
ल अब त्यही त सती सर, सती सर
ल ल ल ल ल पाउनु है। ल ल 5000 चाहिँ ल सतीजी कन्फर्म भयो। ल इङ्ल्यान्डले जित्यो भने तपाईँले मलाई दिनुपर्छ 5000।
अँ अँ।
अहिले क्युआरमा डिपोजिट गरौँ न।
अर्जेन्टिनाले जित्यो भने तपाईँलाई मैले 5000 दिन्छु। फिनिस।
अँ, हुन्छ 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 हुन्छ।
डन।
शङ्कर सरकोमा डिपोजिट गरौँ त बरु।
डन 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 डन।
ताला लगाइदिउँ, ताला लगाइदिउँ।
लगाइदिनु ताला साङ्लो के के नाङ्लो के के लगाइदिनु सबै लगाइदिनु ल।
भोलि बिहान रुन पाइन्न है, म फेरि बेलुकाको त रात गई बात गई भन्न पाइँदैन नि फेरि।
डाइरेक्ट फिनिस।
होइन, भन्नुहुन्न, दाइसँग दाइसँग म लिन्छु, त्यो मलाई थाहा छ।
ल्याइ नगर्नु क्या बे तपाईँहरूले। मैले त्यो भने नि एकछिनलाई के भनेको थिएँ त पैसा त
होइन, मजाक
दुईजनाको कुरा
त्यो म।
भयो भने पैसा दिनुहुन्छ है, पैसा दिनुहुन्छ मजाकमा।
मिलिहाल्छ। होइन, दुईजनाको कुरा मिलिहाल्छ, अर्को जस्तो होइन, दुईजनाको मिलिहाल्छ कुरो होइन। तर
अँ।
होइन, वृद्ध
ए
प्रकाश सर,
बालकहरू रुवा चाहिँ राम्रो सुनिँदैन होइन।
घुमन्तजी हेर्नु, मैले घुमन्तजीसँग 5000 लिन बाँकी नै छ।
हेर्नु हेर्नुहोस् हेर्नुहोस्, तपाईँलाई मैले छवटा टिम दिएको, छवटा टिम दिएको, त्यो मध्ये मैले दुइटा लिएको, दुइटा मध्ये नि मेरो एउटा त आउट भइसकेको छ।
घुमन्तजीसँग मेरो 5000 लिन। हँ?
तपाईँ छवटा टिम धरी रोज्न नसक्ने प्रकाश सर, अनि कसरी हुन्छ?
होइन, मैले त हुन्छ भनेकै थिएँ नि, तपाईँ नै अब ढाड मात्रै देखाउने, तपाईँ ढाड मात्रै देखाउने।
सक्नु भोलि बिहान, भोलि बिहान सोचौँला, भोलि बिहान सोचौँला मोड अफ पेमेन्ट के हो भन्ने, भोलि बिहान सोच्ने भन्ने।
हँ? अनि अब तपाईँले मान्छे देखाएको छैन, ढाड मात्र देखाएको छ। अब ढाडको भरमा त कसरी विश्वास गर्ने हो त? ढाड मात्रै देखाएको छु, देख्नु त ढाड त देखाएको छु तपाईँ।
अनि म गायब हुन्छु त अनि।
अब देखाएको छैन अहिलेसम्म। अनि मोड अफ पेमेन्ट के गर्ने भनेर अनि फेरि थर्ड पार्टी आउटसोर्सिङ गर्ने भन्न लाग्नुभयो।
हेर्नु पऱ्यो के हो त प्रकाश भाइ?
अनि मलाई त्यसले नि अलि उ लागेन।
Third party
third party outsourcing गर्छु म यो मोड अफ पेमेन्ट त।
out सरकारले त थर्ड पार्टी ल्याउँदैछ अरे, अब तपाईँ भन्नुहुन्छ आउटसोर्सिङ र थर्ड पार्टीको कुरा गरौँ भनेर।
होइन घुमन्तजी, एउटा कुरो चाहिँ मलाई सम्झाइदिनु।
सरकारले
मेरो त्यो अहिले बेलुकी त्यो चिया खाने बेला भेट भएका साथीभाइहरूले कुरा गर्छन्, हिजो त 33,000 आयो, 40,000 आउन लाग्थ्यो भन्छ। त्यत्रो त्यत्रो बाजी चल्छ भने एउटा गेम हिजोको त त्यही एउटा म्याचमा थियो फ्रान्स र एउटा म्याचमा कति 5-10 हजार त हुन्छ नि, त्यत्रो त्यत्रो नि धेरै नै हुन्छ भनेर सोधेँ क्या मैले। तिनले गफ देखाउने भनेर भेरिफाई गर्ने।
यो करोडमा नि राख्छन् हो बाजी, करोडमा नि राख्छन् मान्छेले यार, के कुरा अरे तपाईँले? एक एक करोड नि राख्न सक्छन् बाजी।
सर हुन्छ।
अनि आधिकारिक हुनु पर्यो नि त त्यो।
प्रकाश दाई यस्तो हुन्छ क्या,
अब आधिकारिक नि बाजी हुन्छ, तपाईँले अहिले बाजी राख्यो भने नि तपाईँलाई लस हुँदैन,
दाइ,
यस्तो यता यता सुन्नु न,
सत्य छ।
ए दाइ, वडा कार्यालयमा गएर छाप लाउने हो र दाइ, के हो कुरो?
यता सुन्नु न।
एउटा खसी बाजी भन्ने मुद्दा परेको थियो नि एकचोटि।
ल मानिलिउँ, ल मैले एक्स बेट भनीमा नै मैले राखेँ बेट 50,000 राखेँ अहिले अर्जेन्टिनाले जित्छ भनेर। ल मानिलिउँ मैले जितेँ भने अनि मलाई दिएन भने मैले कहाँ उजुर गर्न जाने त? ल भन्नुहोस्, कहाँ उजुर गर्न जाने मैले? ल भन्नुहोस्।
त थाहा छैन दाइ, त्यो त इलिगल हो, त्यो गर्नु हुँदैन कहीँ पनि होइन। तपाईँ जहाँ उजुर गर्न जानुहुन्छ त्यही तपाईँलाई समात्छ दाइ।
त्यो विश्वासको भरमा चल्ने, त्यही पनि सब नेपाल सरकारले ब्यान गरेको छ है प्रकाश सर, त्यस्तो ब्यान गरेको कुरातिर लाग्नु हुँदैन क्या हामी जस्तो मान्छेले।
अँ, जुन चौकीमा गएर भन्नुहुन्छ यसो भयो त्यही समात्छ।
बरु फ्रेन्डली म्याच, बरु फ्रेन्डली म्याच सतीजीसँग फ्रेन्डली म्याच खेले त्यही मजा होइन।
हो हो हो।
हो, त्यो धेरै मजा नि।
सतीजीसँग पोखियो भागा हुन्छ, कहाँ पोखियो भागा हुन्छ, दुइटैलाई अब त्यो मजै आउँछ त्यो चाहिँ।
बेलुकै त्यो 5लाई 10 बनाइदिनुहोस्।
होइन, त्यति हामीलाई त्यतिले पुग्छ, दुईजना दुई तिनजना अरू थपिने त्यतिले पुग्छ। के हामी उसो भए हामी साधारण अब आजभोलि त्यस्तो उ हुँदैन हेर्नुहोस् है।
कफीमा सरेको भनेपछि त त्यति पनि किन चाहियो र?
त्यही त होइन, त्यति त चाहिन्छ, त्यति त अब।
त्यसमाथि पर्सि साउनबाट फेरि अर्को पनि चल्दैन होला।
अरू खासै के त्यस्तो अलि के भन्छ त्यो ऊहरू खासै चल्दैन, खासै चल्दैन। अब नचल्ने नै भनेर त्यो उ नै गरे त होइन। हेर्नुहोस्, जस्तो अस्तिको 100 डेज च्यालेन्ज मैले ल्याएको थिएँ, त्यस्तो हार्ड एन्ड फास्ट त छैन, तैपनि I'm progressing.
त्यो च्यालेन्ज चाहिँ पुरा गरिसक्नु भएको तपाईँले?
त्यो त कति 150% ओभर एचिभमेन्ट गरेँ मैले।
सरकार सरकारसँगै
अहिलेको सरकारले त हेर्नु, अहिलेको सरकारले त 30% नि एचिभ गरेको छैन घुमन्तजी अहिलेको सरकारले त।
सरकारसँग सरकारसँग।
तर गर्ने बाटोमा चाहिँ गएको छ है सरकार। अब
अहिलेको सरकारले 38% काम गर्यो रे।
मैले भनेको छु त, मैले गान्धी डिभिजन दिएको छु त, अनि कसरी कसरी धेरै ल्याउँछ त उसले? मैले भनेको छु त गान्धी डिभिजनै हो तिनी, योले फेल गराउनु हुँदैन, पास गराउनु पर्छ। सोचाइ गलत छैन, सोचाइ ठिक छ। यो पछि चाहिँ नेपालको लागि राम्रै हुनसक्छ भनेर गान्धी डिभिजनमा पास गराइदिएँ होइन त मैले। अस्ति उनको स्कोर कार्ड मैले हेरेर तिमीले यो भनेर तिमीले फुल मार्क पाउँछौ भनेछ क्या, निजामुद्दिन भने के फुल मार्क पाउँछौ तिमीले, केही कामै त गरेको छैनौ, कता फुल मार्क पाउँछौ? निजामुद्दिन सम्झँदैन, हामीले काम सुरु गरिसक्यो के भनेर नम्बर लिइरहेको, के काम सुरु गरेको छन् तिमीले? निजामुद्दिन सम्झँदैन।
त्यो के हो त्यो पनि? त्यो पनि अघि तपाईँले आउटसोर्सिङको कुरा गर्नुभयो, आउटसोर्स गर्ने रे, थर्ड पार्टी लाउने रे भन्ने कुरा आइरहेको थियो।
अब यो जुन आज यो भएको हेर्नुहोस्, यो कुरा चाहिँ प्रिन्सिपल्ली this is right. हेर्नुहोस्, this is right, this is economical than hiring a individual person under a contract modality, होइन? त्यो चाहिँ आउटसोर्सिङ गर्नु भनेको नराम्रो चिज चाहिँ होइन होइन, तर त्यो आउटसोर्सिङ गर्ने भनेको फङ्सन, जब फङ्सन अनुसार हुन्छ। हेर्नुहोस्, जब फङ्सनहरू जस्तो सेक्युरिटीको जब्सहरू अनि सपोर्ट लेभलको जबहरू, यो पियोन यस्तो यस्तो जुन सपोर्ट लेभलहरूको जब हुँदैन, this can be easily outsource. र साँच्चै भन्नु भने कतिसम्म भने यो information desk, front desk इन्फर्मेसनहरू पनि it can be outsource. र एक दुईवटा चाहिँ जुन एडमिनिस्ट्रेटिभ फङ्सनहरू पनि जहाँ सहीको चाहिँ मतलब हुँदैन, those functions can be outsource. जस्तै रेभेन्यू कलेक्सन्सहरूमा त्यसलाई चाहिँ आउटसोर्स गर्न सकिन्छ। रेभेन्यू कलेक्सन मात्रै उसको काम हो, पैसा मात्रै बुझ्ने काम हो भने this can be outsource. किन भन्दा उसले बदमासी गरे नि उसको कम्पनी is there, उसको कम्पनी is there, भोलि त्यो उसले बदमासी गर्दैन भन्ने त्यस्तोमा चाहिँ ढुक्क हुन्छ। त्यस्तो आउटसोर्स गरेको कम्पनीले उसले व्यक्तिले बदमासी गरिहालेछ, ल मन छोटो गरेछ भने नि कम्पनीले बियर गर्छ, त्यसमा चिन्तै हुँदैन के, त्यो उसको पेमेन्टमै काटेर दिने हुन्छ, यसले यति बदमासी गर्यो भनेर, त्यो केही चिन्ता हुँदैन। आउटसोर्सिङ is good. त्यसले चाहिँ एउटा हाम्रो lean and thin governance, lean and thin structure जुन परिकल्पना गरेका हुन्छ हाम्रो म्यानेजमेन्ट स्कुल्सहरूमा र म्यानेजमेन्ट थट्सहरूमा, नयाँ स्कुल अफ थट्सहरूले चाहिँ जुन lean and thin management, lateral management instead of vertical management, instead of vertical hierarchy we should go on lateral hierarchy भन्नेमा जुन अहिलेको रिसेन्ट थट्सहरू, म्यानेजमेन्ट थट्सहरू डेभलप भएको छ नि, त्यसलाई चाहिँ यो फङ्सन्सहरूले, यो सपोर्ट फङ्सनहरू आउटसोर्सिङ गर्यो भने it helps to achieve that goal, that managerial goal, it helps. अब अर्को हिसाबले हामीले रोजगारी हिसाबले सरकारी जागिरै दिनुपर्छ, पिउन भए नि हुन्छ, पैदार भए नि हुन्छ, खरदार भए नि हुन्छ, जे भए सरकारी जागिर दिनुपर्छ। हामीले प्रत्येक वर्ष यति युवालाई त सरकारी जागिरै दिनुपर्छ भन्ने, थायी जागिर दिनुपर्छ भन्ने त्यो अब्जेक्टिभ, त्यो पर्पोज त्यस्तो चाहिँ this is principally against that principle. त्यो चाहँदैन यो सरकारले, त्यो चाहँदैन। त्यो चाहिँ मैले भनिदिन्छु।
ल के भएछ फेरि? ए दाइलाई म्युट पो। ए दाइ, बरु फुटबलकै कुरा गरौँ दाइ, यो कुराहरू छोडिदिउँ आज।
ए हेर्नु न, अब हाम्रो डिल त के भएछ सतीश?
ए हाम्रो डिल पक्का भइहाल्यो होइन?
त्यो भइसकेछ होइन?
तर अनि राति जित्छ, अनि हजुर त्यो जित्ने बित्तिकै आउनुहुन्छ त गाडी लिएर?
अब जित्यो भने त हेर्नुहोस्, पहिला त जित्नु पर्यो, तर यस्तो त अझै रिभोक गर्ने चान्सेस पनि छ नि।
ए,
हाम्रो के हेर्नु, उसको उम्मेदवार, कसैको उम्मेदवार दिँदा पनि त्यो आफ्नो उम्मेदवारी फिर्ता गर्ने त समय पाउँछ उसले।
ल ठिक छ।
यो माननीयकै
कति समय दिने त उम्मेदवारी फिर्तालाई? 10:30 बजीसम्म?
अब न सुत्न नगएसम्मलाई।
ए त्यस्तो त हुँदैन दाइ, म सुतेँ दाइ, त्यसो भए त म सुतिहालेँ।
अब एकछिन सुन्नु न, एकछिन साथीभाइको नि ओपिनियन यसो लेख्छन् नि, साथीभाइको नि ओपिनियन सुनौँ, कुन को धेरै कता छन् त्यतातिर लाग्नु पर्यो नि आफू। ट्रेन is the friend, train is the friend.
बाजी बाजी त
अबदेखि 2 मिनेटमा सकिने कुरालाई भा नभाको गफ पेलेर 2 घण्टासम्म लम्बाउने गफाडी साथीहरूलाई राम।
अँ त्यस्तो त्यस्तो बजेटमा
हेर न, ए ए विवेक, तपाईँहरू हेर्नुहोस्, त्यस्तो होइन कुरो चाहिँ, यो चाहिँ यो हेर्नु, कत्रो कत्रो उम्मेदवारीहरू फिर्ता लिन सकिन्छ, हेर्नुहोस् त्यो फिर्ता लिने।
अनि ठिकै छ। त्यो फिर्ता हुँदैन दाइ, यो बाजी हो दाइ, यो this is बन्दुकको गोली दाइ।
बाजी होइन, कत्रो हेर्नु तपाईँले चाहिँ ऊ उहाँ अस्ति भरतपुरमा लेटेस्ट तपाईँले हेर्नुहोस्, लेटेस्ट तपाईँले हेर्नुहोस्, भरतपुरमा एक दुईवटा उम्मेदवारी फिर्ता भयो कि भएन? उनीहरूले पहिला एक फेर त हाले, मैले हाले जस्तै हाले, तर उनीहरूको आफ्टर थट्सहरूले चाहिँ नयाँ एन्टेनाले चाहिँ नयाँ रिसेप्टरले नयाँ इन्फर्मेसन ग्यादर गर्छ कि फर इक्जाम्पल त्यो इन्फर्मेसन सोर्स चाहिँ होइन, सुन्नु न, इन्फर्मेसन सोर्स चाहिँ हाम्रो यहाँ कमेन्ट्सहरूमा हाम्रा यहाँ वरिष्ठहरू छ।
ल ठिक छ, यसो गरौँ नि त। ल ल दाइ दाइ हो ल, वरिष्ठहरूलाई नै सोधौँ न त। ल ल नलम्ब्याउँ, लामो भएर के दाइ, छोटो छोटकरीमै कुरा गरौँ रे। ल सोधौँ नि त सरहरू, को को ले जित्छ सरहरू, यसो भनौँ त आफूलाई लागेको कुरोहरू।
इङ्ल्यान्डले जित्छ प्रकाश सर।
जसलाई सपोर्ट गर्यो त्यसले हारिरहेको छ भन्नुभएको छ। अब आफै अब तपाईँलाई कसलाई जिताउन मन छ त्यसको अपोजिटमा सपोर्ट गरिदिनु न।
ठ्याक्क देशको नाम भनिदिने, माइक अफ गरिदिने प्रकाश सरलाई सजिलो हुन्छ। कोही कता जानुभयो?
किन प्रकाश दाइले आज बाजी हाल्नु लाग्नु भएको छ?
हामीले कुनले जित्छ भनिदिनु पर्ने अरे, अनि बाजी राख्ने अरे प्रकाश सरले।
खै त्यो त अहिले इङ्ल्यान्डले जितिहाल्छ नि। अब हेड टु हेडमा पनि इङ्ल्यान्ड धेरै अगाडि छ होइन। अब गेम चाहिँ इङ्ल्यान्डको धेरै राम्रो देख्छु मैले अर्जेन्टिनाको भन्दा। अर्जेन्टिनामा खासै।
मैले इङ्ल्यान्डले किन जित्छ भनेर भन्नुहुन्छ भने नि, त्यो प्रकाश सरको लागि है यो ज्ञान चाहिँ। त्यो मेक्सिकोसँग चाहिँ नि नकआउटको म्याच हुँदाखेरि तपाईँको इङ्ल्यान्डको खेलाडीले झन्डै हाफ टाइममै एउटा रेड कार्ड खाएर 10 जना खेलाडीमा मेक्सिकोलाई चाहिँ नि हराएर देखाइदियो भनेपछि कति तगडा टिम छ, आफै विचार गर्नु न प्रकाश सर।
त्योभन्दा त्यो पनि हो। अनि फेरि यो अर्जेन्टिनाको भन्दा म्याक्स के अरे इङ्ल्यान्डको खेलाडीहरूको हाइट पनि राम्रो छ होइन। यो हेडिङ बल कर्नर बल गोल चान्स बढी हुन्छ। अर्को चाहिँ यो रनिङमा पनि इङ्ल्यान्डको धेरै राम्रो छ, पासहरूमा पनि। अब अर्जेन्टिनाको त मेसी हो, मेसीलाई दुई चारजनाले घेरा हालेको भने त अरूबाट त म्याक्सिमम् चान्स गोल हुने चान्स चाहिँ धेरै गाह्रो छ जस्तो लागेको। अनि फेरि अहिले अर्जेन्टिनाको किपर पनि त्यति फर्ममा चाहिँ मैले देखिरहेको छुइनँ। अब यहाँ त अहिले गेममा खासै किपरलाई त्यस्तो भएको परेन। र इङ्ल्यान्डको चाहिँ धेरै राम्रो छ क्या। बेलिङमले आज पनि गोल हान्छ होला जस्तो लाग्छ।
त्यो जर्सी को कोले कस्तो कस्तो कलरको लाउने भए त्यो कुरो निस्क्यो।
जर्सी इङ्ल्यान्डले चाहिँ सेतै लाउने भने है क्या हो। हेरिहाल्छु है म एकचोटि के रहेछ।
ल ल ल, अरू अरू सरहरू पनि भने हुन्छ। आचार्यजीले त लेखेरै इङ्ल्यान्डले जित्छ भन्नुभयो।
झेली गरेन अर्जुनले जित्छ है सर।
अब झेली गर्यो गरेन भन्ने तपाईँ को भन्नु त?
झेली गरेन भने इङ्ल्यान्डले।
न त्यहाँको रेफ्री, न सर्टिफाइड रेफ्री, न कोही।
उम्। होइन अस्ति अस्तिको गेम हेर्न मैले भनेको।
अनि तपाईँ हामीले भनेर झेली सेली हुँदैन। हेर्नुहोस्, तपाईँ हामीले भनेर झेलीसेली हुँदैन। त्यहाँ विज्ञ विज्ञ छन्, भिएआर भन्ने कुरो पनि छ, त्यो हेरेर गर्छन् सब।
त्यही भनेको होइन, मैले मेरो आफ्नो मन्तव्य भनेर राखेको सर, त्यस्तो होइन।
अनि ठिक छ, अब त्यो झेली गर्यो भन्न पाइएन त्यो। अब अर्को त मैले माने, अर्जेन्टिनाले जित्छ भन्ने कुरो त मैले माने।
कुरो के हो?
अब आफ्नो त सिङ्गो फ्रान्सको थियो, गयो एम्बापेको, एम्बापे हारिहाल्यो। के भयो, कसलाई सपोर्ट।
गयो कि आज हरिकेन पनि उडेर जान्छ भने।
नरे पनि गयो, कसो सपोर्ट गर्नु।
अब अर्जेन्टिना को नै छ र।
अनि आज सर यो हाम्रो सेभेनको अध्यक्षले त अनि अब सर्ट सेल चाँडै ल्याउँछ भण्डार सर खासमा।
ए त्यतातिर आज कुरै नगरौँ कि फुटबलतिरै गरौँ न।
सेतै लगाउने भएछ होइन। इङ्ल्यान्डले चाहिँ सेतै लगाउने भएछ।
अँ, अनि अर्जेन्टिनाले
गाढामा अलिकति निलो, गाढा अलिकति निलो फुल्ने डार्क ब्लू त्यही रोजेको छ।
गाडा निलो। ल, ए, निलो त मेरो लागि फेभरेट कलर हो। ल जित्ने भयो, ल अर्जेन्टिनाले जित्ने भयो होइन।
हो भन्छ कि
यो सर जर्सी आफैले रोजेर लाउने हो सर जर्सी?
हो हो, त्यहाँ त्यहाँ फैलाएको हुन्छ, कसलाई कुन मनपर्छ
जर्सी पर्दैन।
लाउने हो दाइ, डार्क ब्लू, डार्क ब्लू हो आज।
त्यही लगाइदिने।
त्यही त डार्क ब्लू र अनि सेतो।
अर्जेन्टिनाले डार्क ब्लू रोजेको हो किनभने योभन्दा अघिल्लो दुई सेमी फाइनल हो कि कुन म्याचमा चाहिँ लगातार जितेको छ अरे त्यो जर्सी लाएर खेल्दा मनोवैज्ञानिक दबाब बनाउनको लागि डार्क ब्लू लगाउने भनेर न्युज आएको छ।
कुरो के हो?
सेतो र इङ्ल्यान्डले चाहिँ सेतो, इङ्ल्यान्डले सेतो, त्यसपछि अर्जेन्टिनाले चाहिँ डार्क ब्लू रोजेको छ।
आज फाइनल हो कि यो सेमी फाइनल? फाइनल हो कि सेमी फाइनल हो?
इङ्ल्यान्डलाई
semi फाइनल हो दाजु, semi
semi final हो।
Semi final, semi final sir.
final.
इङ्ल्यान्डलाई अर्जेन्टिनाले दुईचोटि हराएको ड्रेसमा, त्यही भएर यो ड्रेस रोजेको हो।
कुरोकानी के हो? कति बजे हो?
12:45।
12:45।
ल तपाईँहरू बस्नुहोस्, म त सक्दिनँ।
होइन, बस्नु पर्दैन दाइ, भोलि बिहान उठेर हेरे पनि हुन्छ। अर्जेन्टिनाले जित्यो भने 5,000 आउँछ दाइ होइन। चिया खानुपर्छ है।
अनि आजको कार्यक्रम कस्तो रह्यो होइन समग्रमा?
बाजेको सतीश सर को।
होइन, अनि आजको कार्यक्रम कस्तो रह्यो? एकदम पिएचडी सरहरू, डाक्टर साहबहरू आएर व्यापक ज्ञान बाँड्नुभयो। तपाईँहरूले के के ज्ञान पाउनुभयो होइन? म त यसो यताउता लागेको थिएँ, यता त्यता धेरै सुन्न पाइनँ है।
आज चाहिँ गेम हेर्दै बसौँ लक्ष्मी सर, आज गेम हेर्दै हामी हुटिङ गर्दै बसौँ सर, नसुत्नु न आज।
लक्ष्मी दाई कमेन्ट पढ्नु, मैले कमेन्टहरू पढ्नु यो आँखालाई किन दुःख दिनु?
होइन माइकल, होइन त्यहाँकै दाइ, सुन्नु न, त्यहाँ माइकल सरले लक्ष्मी दाई नमस्कार, लक्ष्मी दाजु नमस्कार भने भने हुनुहुन्छ माइकलजीले।
अलि चस्माको पावर।
अनि तपाईँ यहाँ बाल नदिने।
ए माइकल हो नाम?
हजुर।
ए।
हजुर।
माइकल ज्याक्सन हो यो।
नमस्कार नमस्कार, डाइरेक्ट कुरो हो होइन, डाइरेक्ट कुरा गर्नु।
ज्याक्सन जस्तो देख्यो माइकल चाहिँ देखेँ मैले माइकलको असल के।
नमस्कार नमस्कारको रिप्लाई आउँदैन मलाई पनि।
माइक हिल रे माइक हिल।
मेसेन्जरमा कतिजनाले दाइ नमस्ते भन्छन्, अब के का नमस्ते, जे हो त्यही हो, सिधै हान, सिधै डाइरेक्ट बात।
ज्याक्सन होइन है, माइकल प्रसाद रहेछ।
ल धन्यवाद।
कुरो त्यो हो होइन।
Thank you.
नमस्ते गरिरहनु पर्दैन सिधै।
लक्ष्मी सर, लक्ष्मी पुल आउनु पर्यो सर, भएन सर।
धन्यवाद भनेको thank you.
Lakshmi पुल आउनु पर्छ।
तपाईँहरू गफ गर्नु होइन। अनि त्यो एउटा साइको कता गयो गयो?
के हो आज त साइको खोज्दै हुनुहुन्छ, के हो कुरो?
को साइको दाइ?
ए एउटा साइको साथी चाहिएको।
चौधरी हो क्या? चौधरी हो क्या?
को साइको भने?
दाइलाई पहिलोचोटि साइको खोज्दै देखेँ मैले।
ए दाइलाई ब्लक गर भनेर।
मान्छे धेरै पढेको होइन, धेरै पढेको मान्छे, धेरै कुराको ज्ञान राख्ने मान्छे अलिक साइको पनि हुन्छ कि कहिलेकाहीँ, त्यही भएर।
ए अँ, खोइ के भएर त्यही त लक्ष्मी दाईलाई, मलाई, सतीश र नेप्सेपलाई ब्लक गर्नुभएको रहेछ अरे। अनि अब खोइ के हो कारण मैले पनि बुझ्न सकिनँ, कारण खोजेको खोइ भन्नु पनि भएन। अनि कैलाशपति छुटो, यसलाई पनि गर्थेँ, यो यसलाई मैले छुटाएछु भन्दै हुनुहुन्थ्यो कमेन्टतिर, कैलाशपति पनि पर्ने अरे। यो अरू गुगल चाहिँ उसकै कुरो गर्नुभएको कि के भन्नुभएको खोइ मैले बुझिनँ लक्ष्मी दाइले चाहिँ।
नसकिने भयो।
सबैजनालाई धन्यवाद। अब मलाई निन्द्रा लागिसक्यो होइन, फेरि भोलि बिहान उठौँला, हाउस खोलौँला, गफ गफ गरौँला होइन, राम्रा राम्रा कुरा गरौँला। प्रकाश दाइसँग बाजी थाप्नु, प्रकाश दाइको पैसा खानुपर्छ, ट्र्यापमा पार्नु। यसो गर्नु तपाईँ
दाइ
होइन
दुईवटा
सतीशजीले यार उल्टो लिनुभयो जस्तो लाग्यो।
लक्ष्मीजी, कुरो के भने, लक्ष्मीजी कुरो के भने डाइरेक्ट अझै त्यो एक फेर त थापिसकेको छ बाजी होइन सधैँ। मैले अब हुन त मेरो त्यो इङ्ल्यान्ड पनि मामापट्टिको पनि होइन, अर्जेन्टिना पनि बाउपट्टिको होइन, आमापट्टिको नि होइन, मामापट्टिको पनि होइन।
प्रकाश दाइ, तपाईँले मलाई दुईवटा देश रोज्न दिन्छु भन्नुभएको छ।
सुन्नु सुन्नु,
म आज अब दुईवटा देश रोज्छु। दुईवटालेमा जुनले दुईवटामा एउटाले जित्यो भने मेरो भयो होइन पैसो, अनि बाँकी जम्मै तपाईँको। अब बाँकी देश जम्मै तपाईँलाई, दुईवटा देश मेरो होइन।
कुन हो र?
अब दुईवटा देश रोज्नु भन्नुभयो होइन मलाई।
दुइटा त कहाँ हुन्छ त, अब चाहिँ एउटा मात्रै हुन्छ नि अर्को नि त। के ल्याङ नगर्नु र।
ए म दुईवटा रोज्छु होइन, तपाईँले अस्ति नै भन्नुभएको दुईवटा देश रोज्नु।
अब त एउटा रोज्ने हो भने क्या, दुइटा रोज्ने नि, एउटा रोज्ने हो नि, ल एउटा रोज्नु नि त ल।
नाइ, म त दुईवटा तपाईँले वचनको पक्का हुनुपर्छ। म बोलेको कुरो चाहिँ म छोड्दिनँ। हेर्नु, तपाईँले दुइटै रोज्न दिने भन्नुभयो, म दुइटै रोज्छु।
मैले कहाँ दुइटा भनेको छु भने एउटा रोज्नु, अब त एउटाको हो नि कुरा त भने कस्तो मान्छे, अब फाइनल हुने होइन।
वचन वचनम किम के अरे दलिद्रम है के भन्छ नि दरिद्रम।
अझै तिनवटा बाँकी छ नि त दाइ, तेस्रोमा पर्ने होला फेरि। अझै तिनवटा बाँकी छन्।
होइन लक्ष्मीजी, तपाईँले के सोचे मलाई मेरो दिमाग छैन भन्ने सोचे लक्ष्मीजी?
अब म भोलि दुईवटा देशको नाम भन्छु, दुईवटामा जसले जिते।
भोलि फाइनल हुँदैन भने आज अहिले 12 बजे भयो, एकछिनपछि त्यो दुईटा टिम मात्रै रहँदैन, अनि दुईटा चाहिँ तपाईँ नै रोज्ने।
म दुईवटा रोज्छु, जुनले जित्छ, जुनले जिते पनि मैले भनेको दुईवटामा जुनले जिते पनि मैले पैसा पाउनुपर्छ।
लक्ष्मी दाइलाई अहिले त्यो त अहिले नै रोज्नु
ल अब तपाईँको नियत हेर्छु है त, ल भन्नु ल, तपाईँले ऊ रोज्न पाउनुहुन्न, त्यसो भए
त्यो पनि भोलि भन्ने होला होइन।
स्पेन।
स्पेन रोज्न पाउनुहुन्न, हुन्छ? ल भन्नु, स्पेन रोज्न पाउनुहुन्न, ल हुन्छ, ल भन्नुहोस् ल।
दुईवटा मलाई जुन लाग्छ त्यही। दुईवटा देश रोज्ने भयो जुन जुन
हुन्छ ल, दुईटा रोज्नुहोस् ल, स्पेन रोज्न पाउनुहुन्न, दुईटा रोज्नुहोस् ल, ल जानुहोस् ल, रोज्नुहोस्।
कुरो चाहिँ एउटै भयो, कुरो चाहिँ एउटै भयो।
भयो सती।
ए त्यही त हो लक्ष्मीजी।
अब मैले पास गरेँ, तपाईँ सतीशजीसँगै राख्नु, सतीशजीसँगै राख्नु।
कुरो चाहिँ एउटै भयो।
कुरो होइन, तपाईँ स्पेन रोज्न पाउनु न, अरू रोज्नु नि त, दुइटै रोज्नु, ठिकै छ।
तपाईँ सतीशजीसँग राख्नु न त, सतीशजी हुनुहुन्छ त।
आजको त फाइनल भइसक्यो नि दाइ हाम्रो त।
होइन
राखिसक्नु भयो त सतीशजी त। सतीशजी अर्जेन्टिना, प्रकाश दाई इङ्ल्यान्ड।
ए ल हुन्छ हुन्छ।
ल डाइरेक्ट ल हानिदियो ल फाइनल ल, साँचो लगाइदियो ल, लगाइदियो भने लगाइदियो
राखिसक्नु। तर प्रकाश दाईको जित भयो यार यसमा त
लगाइदियो।
जस्तो लाग्छ, बलियो छ कि।
भोलि र पर्सिलाई त दुई दिनलाई त पुगिहाल्छ नि। तर मलाई क्यास चाहिन्छ, म क्यासै लिन्छु है सतीश। यो चाहिँ
हुन्छ दाइ, हुन्छ हुन्छ, म आइपिओ बेचेर भए नि हजुरलाई क्यास दिन्छु दाइ, don't worry.
मैले भेटेको बखतमा मेरो पहिलो शब्द हाई सतीशजी भन्नुभन्दा नि सतीशजी where is my 5000 cash भन्ने हुन्छ कुरो।
जिन्सीमा हुँदैन त, जिन्सीमा।
हँ? त्यो डिजिटल नो हुँदै हुँदैन।
जिन्सीमा हुँदैन, जिन्सी।
डिजिटल भने होइन, जिन्सी जिन्सी।
न जिन्सीमा हुँदैन, जिन्सी।
ए जिन्सीमा नि हुँदैन, जिन्सीमा हुँदैन त्यो क्यास मलाई एकदम खटखट पाँचवटा गर्नुपर्छ।
कुखुरा कुखुरा बोका बोका राखौँ न सर ल। खसी खसी बाजी खसी दिन्छु म खसी
होइन।
अहिले
बाजी।
सिन्धु
आँपको सिजन छ, एक टोकरी आँप लिएर जाने।
होइन, एक बोरा चामल सिन्धुलीको।
चोना मन्सुली चामल रे दाइ के हो?
ल, मेरो तर्फबाट त ओके छ दाइ होइन।
अनि मैले जितेँ भने त फेरि मलाई डिजिटल चल्छ दाइ, बिहान पख, राति नै चाहिँ म डिस्टर्ब गर्दिनँ।
होइन, क्यास टु क्यासै, क्यास टु क्यासै गर्ने, यो ट्रान्जेक्सन क्यास टु क्यास। अनि त्यो के हो, त्यो के हो, के भन्छ भने भेट भएको दिनमा अनि त्यसको सही सदुपयोग हुन्छ कि।
हुँदैन। अँ। ए त्यो त भएन त, त्यो त्यो अनि त्यो त भएन त्यस्तो।
भेट भएको दिनमा सदुपयोग सदुपयोग हुन्छ नि त भेट भएको दिन।
अनि बिल मैले तिर्नु पर्ने होला।
अब त्यसमा त अब सदुपयोग भनेको के हो, अब त्यही बुझ्ने हो। सदुपयोग भनेको के हो त्यही बुझ्ने हो।
ल।
दुरुपयोग हुँदैन। जे होस्, हर्क साम्पाङको जस्तो उहाँ दार्चुलामा त्यो क्युआर उठाएर गरेको हिसाब किताबमा कस्तो छ अरे भने अब पढेकै हो है, पढ्न चाहिँ अब कतिको सत्य असत्य त्यो उसैले लेख्नेले जानोस्।
अँ।
10 लाख त हिसाब किताबै त के जोड घटाउनै गल्ती भएको छ अरे। 10 लाख उसको खर्चमा, अन्य खर्चमा, उसका खर्चमा त्यहाँ जति सामान किनेछ नि त्यो पुलको लागि चाहिँ नि 55 लाख कि कतिको चाहिँ सामान किनेछ अरे। तर 71 लाख चाहिँ त्यसको म्यानेजमेन्ट कस्ट लेखा छ अरे। म्यानेजमेन्ट कस्ट भने कस्तो अरे भने ट्रान्सपोर्ट कस्ट कति 20-30 लाख यस्तो, अनि खाना कस्ट यस्तो 20-30 लाख यस्तो यस्तो छ अरे के। त्यो जुन चिज चाहिँ बियोन्ड इमेजिनेसन गर्ने खाले छ अरे। अब खाना त खायो होला नि, अब त्यसमा मैले खाएन नि त भन्दिनँ, तर खाने खाने त लिमिट हुन्छ नि होला त। दालै भात नखाऊ भनेर त कसले भन्छ र काम गर्ने मान्छेलाई? दाल भात त खाऊ न आनन्दले। कसले काम भातै नखाइ काम गरेर कसले भन्छ ब्रेकफास्ट खाऊ आनन्दले। त धेरै रक्सी नखाऊ धेरै, त्यही भने हो। अरू के भनेको छ हामीले?
राँगो खाएको धेरै पुरै सिँगै।
अब खान्छन् हो। अब त्यस्तो अब तिमीहरू आफ्नै पैसाले खाऊ, खानु छ भने आफ्नै, तिमीहरू त त्यो हिसाब त ट्रान्सपेरेन्ट हुनुपर्छ नि। यो धुर्मु सुन्तली बिग्रिएको कारण के? धुर्मु सुन्तलीको फाउन्डेसन बिग्रिएको कारण के? Why? Just because कि there was no transparency on the income and expenses. Same thing, same thing. अब यो पटक यो चिज त जो रियल डोनर हो, तपाईँ हामी त डोनर होइन, हामीले त खासै मतलब नगरे नि हुन्छ। अब किन भन्दा as long as I am not involve, I will not talk about it भने नि हुन्छ। तर यसका डोनरहरू छन्, यसका डोनरहरू त छन् त, त्यत्रो पैसा त जम्मा भएकै हो, उसको एक आह्वानमा जम्मा भएकै हो नि। त्यो त एउटा क्युआर राखिदिएको भरमा, उसले आह्वान गरे भरमा, मैले दार्चुला पुल बनाउँछु भरे भरमा, as a fund raiser he is a successful person as a fund raiser. सुन्नु है कुरा, सुन्नुहुन्छ भने दिव्य नै हो, नभए म त स्टप गर्न पनि सक्छु।
अँ अँ अँ, भन्नु भन्नु। होइन तर छोटो त्यो सुन्नु न, सुन्नु, त्यो एकदम जिस्ट पोइन्टमा भन्नु पर्यो दाइ, होइन कथा जसरी भन्नु भएन। अनि सुन्ने ल, शर्त चाहिँ छ है दाइ। पोइन्ट पोइन्ट बुलेट पोइन्टमा भन्नु पर्यो दाइ कुरो चाहिँ।
कहाँ थियौँ हामी, अब भन्नु पर्यो नि त। तपाईँ कहाँ थियौँ हामी त्यो भन्नु परेन।
हो, हर्कजीको क्युआरको उसमा जोड घट 10 लाख रुपियाँ जोड घटाउ।
हो। अब ल ल ल ल ल, वान पोइन्ट नम्बर वान, हर्कजीको इन्कम एक्सपेन्सको सो त्यो डिटेल अहिले जति पब्लिक भएको डिटेलहरू it is insufficient and it is not transparent fully. एक नम्बर दुई, हर्क साम्पाङको त्यहाँ जति ट्रान्सपेरेन्ट भएको छ, जति पेस भएको यो पत्र पत्रिकामा आछन् त्यो रिपोर्टहरू चाहिँ अब त्यो रियल कस्टभन्दा म्यानेजमेन्ट कस्ट धेरै देखियो त्यसमा। That is not the Shramdaan. Number दुई। नम्बर तिन, त्यसलाई आधिकारिक रूपमा नै अब हर्क साम्पाङ ट्रस्ट यस्तै तरिकाले खोलेर पनि त्यस्तो अरू यही कामको लागि मात्रै परेन, अन्य कामको लागि पनि फन्ड रेज गर्नलाई उसको आफ्नो कन्ट्याक्ट्सहरूले आफ्नो इङ्ल्यान्डको धेरै सोर्स ऊहरू डोनरहरू त इङ्ल्यान्डको छ भने त्यस्तोबाट if the donors are ready होइन, त्यस्तो गरेर उसले आफ्नै हर्क साम्पाङ फाउन्डेसन टाइपको एउटा उसको आफ्नै नाममा खोले पनि हुन्छ क्या। त्यो अहिले दार्चुलामा एउटा मात्रै बनाउनु परेको छैन क्या, उसले अर्को ठाउँमा गएर बर्दियामा गएर अर्को एउटा ऊ बनाइदिए पनि हुन्छ के। त्यो दार्चुलामा गएर बनाउनु पर्यो, त्यो जहाँ गएर बनाइदिए पनि हुन्छ, त्यो यहाँ मुलिनोमा गएर एउटा गरिदिए पनि त्यसमा चाहिँ I fully support as a fundraiser. I stop here Satishji.
कति त्यो मासु भात खाएकै ए सेवारो हेर्छ सेवारो।
सेवारो हो,
अनि मासु भात खाएकै
सेवारो हो लु मेरो एकदम प्यारो दाजु।
त्यो मासु भात खाएकै 14 लाख रुपियाँ रहेछ जस्तो लागेको थियो मलाई। त्यो हिमदाईले चाहिँ नि हाल्दाखेरि कतिजनालाई खुवाएछ, कति महिना खुवाएछ मासु भात 14 लाखको?
हेलो।
होइन, मैले यो कुरा उठाएको कारण के भने मैले यो पढेको चाहिँ हिजो हो होइन।
दाजु।
यति बेला त हर्क साम्पाङले पहिले खण्डन गरिसक्थ्यो, कहाँ यस्तो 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 भन्यो भनिसक्थ्यो, उसको मुख छुच्चै छ, एक मिनट राख्न सक्दैन मनमा भनिसक्थ्यो। यो हिजो आएको कुरा अहिलेसम्म उसको खण्डन आएको छैन भने अब कतै न कतै केही न केही त दालमा कुछ काला है भनेको ट्रान्सप्यारेन्सी उसले खायो त म भन्दिनँ होइन, उसले पैसै खायो चाहिँ म भन्दिनँ, त्यो चाहिँ मैले I strictly rule out. उसले पैसै भ्रष्टाचार गर्यो भन्ने चाहिँ भन्दिनँ म।
अनि पैसै त कसैले नि खाँदैन नि दाइ।
एउटा मोटरसाइकल कुदाउने मान्छेले कहाँ पैसा खान्छ प्रकाश दाई?
हजुर,
पैसा कहाँ खान्छ त दाइ?
ए पैसा खाँदैन, पैसा खाँदैन, पैसै खाँदैन उसले होइन। अब साथीभाइसँग खाँदा चाहिँ अलि धेरै खाए चाहिँ होला, त्यतिसम्म त मान्छु।
अँ,
खाना चाहिँ भातै खायो होला।
हो।
त्यो साथीभाइसँग
होइन,
जे जे खाए
खाएको
हिसाब
नि अब ठिकै छ।
त काम गर्दाखेरिको एक्सपेन्सेस भइहाल्यो नि।
ए हेर्नु भाइ, हिसाब नदिने भनेको खानु त हो नि।
भात खाँदा पनि वर्किङ लन्च त it is acceptable के, वर्किङ लन्च त एक्सेप्टेबल छ त।
हट, तपाईँहरू यसरी यसरी केपी ओलीहरू पहिलाको मान्छेहरूको खेदो गर्नु त यार, बिचरा भर्खर भर्खर आएकोहरूलाई यार, नयाँ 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 जल्दो बल्दोहरूलाई कति साह्रो।
हो, गर्नुहुन्न।
पहिलोको लागि लगेर जेल कोच्नुपर्छ, अनि हिसाब नदिए त के अरे हर्कोलाई नि, हर्कोलाई नि गर्नुपर्छ।
पहिलोको लागि गर्नुहोस्, अहिलेको लागि के साह्रो खेद्नु हो? संसारै जाने जत्तिकै, संसारकै बुद्धिजीवी जत्तिकै यार, छोडिदिनुहोस् न अर्को साम्पाङलाई। पहिलाको जति त छैन नि, पहिलाको भन्दा कम मान्छेलाई चित्त बुझाउनु पर्छ हौ। हरेक कुरामा पर्फेक्सनिस्ट भएर हुँदैन है दाजुहरू।
होइन, 14 लाखको कतिजनालाई खायो भनेर पो सोधेको त। त्यसरी त्यो त्यो खेसराको हिसाब दिने हो भने त जसले नि दिन सक्छ कि।
त्यो 14 लाखको सतीश दाई के खेदो गर्ने यार, मान्छेहरू करोडौँ अरबौँको चाहिँ नि भ्रष्टाचार गरिरहेको हुन्छ यार, 14 लाख के।
चौध चौध 14 लाख जोड्दै जाने हो कि करोडतिर हो बिस्तारै।
अर्को साम्पाङलाई बिन्ती छ दाजुहरू, खेदो नगरौँ हौ, खेदो नगरौँ।
रिपोर्ट निकालेको त्यही नजिकै हेर्छ, खेदो गरेको होइन, यसलाई भन्छ एकाउन्टेबिलिटी भयो। एकाउन्टेबिलिटी एकाउन्टेबल त हुनु पर्यो नि त।
हान्जो बेलायतमा के छ माहौल त्यो भन्नु पर्यो।
नबिगारौँ के। पहिला यदि बा
हुँदाखेरि इन्जोय गर्नुहोस् क्या तपाईँहरू। पोलिटिक्समा यस्तो पात्र हुँदाखेरि इन्जोय गर्नुहोस्।
पहिला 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 बा।
एटलिस्ट देश बेचेको छैन।
बेलायतमा के अरे भगुन्डोको माहौल के छ त्यो बताउनुहोस्।
ए तेरे आज एकदम खाली छ बाटो, ट्राफिक स्राफिक केही छैन। कुहिरेहरू बियर बियर लिएर चाहिँ नि भेस्ट सेस्ट खोलेर नाङ्गो जिउमा घरमा लम्पसार बसिरहेछ छन् जस्तो लागिरहेछ मलाई। आज पबमा गएर यसो हेर्ने विचार थियो, अह अर्जेन्टिनाले हार्यो भने त फेरि यो त कुन देशको रहेछ भनेर कुटी मार्छ भनेर आज घरमै हेर्ने प्लान गरेँ मैले।
हो, अर्जेन्टिनाले जित्ने भयो त्यसो बेला।
अर्जेन्टिनाले आज जित्दैन जस्तो लाग्यो दाजु। योचोटि हामीले नयाँ देख्छौँ होला कति अर्जेन्टिना फाइनलमा पुग्ने यार। के कसो सतीश दाई, कहिलेकाहीँ यसो इङ्ल्यान्ड पनि पुगिदिए होइन, नयाँ कुरा हुन्थ्यो कि।
आ फाइनल नजिते पनि आज चाहिँ जित्नै पर्छ।
तर आज बेटिङमा होइन, अर्जेन्टिनाले जित्नेमा धेरै छ हौ। खै कसरी हो, मलाई अचम्म लागिरहेछ। एकको तिन दिइरहेछ। अनि के अरे इङ्ल्यान्डले जित्नेमा एकको 1.50 होला।
के अरे बेट 365 है के भन्ने छ क्यारे होइन त्यहाँ?
यो चाहिँ अलिक त्यसैमा हो ठ्याक्कै। ल, तपाईँ पनि यतैको हो कि क्या हो, बेट 365 चलाउने?
होइन होइन, पहिला पहिला प्रिमियर लिग हेर्दाखेरि।
अनि त्यो त यस्तो हुन्छ नि त, जति जति धेरैजनाले बेट हाल्दै गयो अड त्यति कम हुँदै जान्छ नि त। अनि धेरै बेट चाहिँ नि इङ्ल्यान्डमा परेको छ भनेपछि इङ्ल्यान्डको जित्यो भने थोरै भयो भने पनि धेरैजनालाई पे गर्दाखेरि त्यो धेरै नै पे आउट जान्छ कि।
तर जस इङ्ल्यान्डको अलिक धेरै छ योचोटिको स्टेक, ए अलिक थोरै छ भनौँ न, अर्जेन्टिनाकै धेरै छ।
90 मिनटको गेम हो नि त। मैले त 90 मिनटको गेम भनेकै छैन नि त। मैले त पुरै साला डाला होलो खोलो एक्स्ट्रा टाइम पेनल्टी जे गरेर भए पनि तिगडम लगाएर 12 जना 13 जना।
इङ्ल्यान्डले सतीश दाई, इङ्ल्यान्डले एक गोल हान्यो भने त झन् त्यो स्टेक त हेभिली बढेर जान्छ त हौ। एकको तिन दिइरहेछ भने एकको त 13 पनि हुन बेर छैन एक गोल लगायो भने त। अर्जेन्टिनाले लास्ट मिनटमा दुई गोल लगाएर जित्यो भने त अब है।
त्यही त हो नि, सुरुमा तपाईँलाई के देखाउँछ भन्दा अर्जेन्टिना हार्दैछ भन्ने देखाउँछ।
त्यो कतिको अड्या छ इङ्ल्यान्ड र?